दर्शकवृन्द नमस्कार। तपाईले फिल्ममा देखिराख्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र शाही र नायक प्रदीप खड्कालाई तपाईले फिल्ममा देखिराख्नु भएको छ। अहिले हामी सिटी सेन्टरमा छौँ, तपाईलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, जुम्लामा छायाङ्कन भएको चलचित्र प्रकाशको यतिखेर प्रिमियम सो चलिरहेको छ र त्यो प्रिमियम सोमा नायक प्रदीप खड्का र ज्ञानेन्द्र शाही आउनु भएको छ। दर्शकवृन्द, एक आपसमा कुरा गर्दै ज्ञानेन्द्र शाहीले प्रदीप खड्कालाई धन्यवाद दिएका छन्। जुम्लामा छायाङ्कन भएको चलचित्र प्रकाशले जुम्लाका आवाज बोलेको भन्दै ज्ञानेन्द्र शाहीले नायक प्रदीप खड्कालाई धन्यवाद दिनुभएको छ। दर्शकवृन्द, नायक प्रदीप खड्काले ज्ञानेन्द्र शाहीको तारिफ गर्दै भनेका छन् कि तपाईँ जुम्लाको आवाज हो, यतिखेर तपाईँलाई जुम्लाका जनताले चाहेका छन् भनेर नायक प्रदीप खड्काले ज्ञानेन्द्र शाहीलाई पनि शुभकामना दिनुभएको छ।
जुम्लामा प्रिमियर गरेको थियो, त्यतिखेर सरसँग भेट्ने मौका त पाएन, तर त्यहाँ वस्तुस्थिति बुझ्दाखेरि धेरै आशावादी हुनुहुन्थ्यो। उहाँले चाहिँ यो क्षेत्रलाई उहाँलाई अफर पनि आएर अरू ठाउँबाट उठ्ने के के गर्ने भन्दा हारे पनि हार्छु, म जुम्लैबाट उठ्छु भन्नुभएको रहेछ। त्यो हिसाबले मलाई एकदमै मोटिभेटिङ लाग्यो। आशा गर्छु हाम्रो फिल्मले तपाईँको जे धारणा छ जुम्लाप्रति त्यसलाई मिट गर्छ र तपाईँको प्रतिक्रियाको अपेक्षा गर्छु।
दर्शकवृन्द, थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
ज्ञान सर आउनु भएको छ र ज्ञान सर है, तपाईँको ठाउँमा गाउँमा पहिलोपटक फिल्म बन्यो, प्रिमियर पनि भयो होइन, के भन्न चाहनुहुन्छ तपाईँ? अब आगामी त्यहाँको सांसद पनि अब लगभग होइन, लगभग कन्फर्मै जस्तो छ, के भन्नुहुन्छ?
सर्वप्रथम त जसरी यो मुभीको टिम छ त्यो टिमलाई धेरै धेरै धन्यवाद। मेरो गृह जिल्ला जुम्लामा यसको सुटिङ भयो र अहिले म त्यहाँको प्रतिनिधि सभाको सांसदका लागि उम्मेदवारी दिएको छु। ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि जुम्ला सुटिङ गर्नका लागि स्विजरल्यान्ड जानु पर्दैन, तपाईँहरू जुम्ला आउनुहोस्। जुम्लामा तपाईँलाई हरेक व्यवस्था हामी गर्छौँ। अझ त त्यहाँमा लाग्ने कस्टिङ, खाना र बस्नको व्यवस्थासम्म हामी अब चुनाव जितिसकेपछि निःशुल्क गर्छौँ। रारातालमा सुटिङ गर्नुहोस्, जुम्लामा सुटिङ गर्नुहोस् र संसारभरि जुम्ला र कर्णालीलाई दुर्गम होइन सुगम भनेर चिनाउनुहोस्।
ओके, जस्तो धेरै जसो नेताहरूको चाहिँ घोषणापत्रमा चाहिँ यो कलाकारिता क्षेत्रलाई खासै टच गरेको हुँदैन क्या, तपाईँको चाहिँ के छ खास? तपाईँ होइन, अब तपाईँको ठाउँमा यसरी फिल्म पनि बन्यो, प्रिमियर पनि भयो होइन, के छ भन्नुहोस् त ल, रेडी गर्नु भएको छ तपाईँले?
मेरो घोषणापत्रको पहिलो बुँदामै मैले भनेको छु, कर्णालीको जुम्लालाई दुर्गम भनेर चिनिने होइन, अब जुम्लालाई सुगम भनेर चिनिने। र अहिले जुम्ला जसरी एउटा हिमाली उपत्यका हो, जसरी जुम्ला सुन्दर छ, करिब करिब तपाईँलाई लाग्छ होला स्विजरल्यान्डका सिनहरू र जुम्लाका सिनहरू एउटै एउटै देखिन्छ, इभन काश्मीरभन्दा राम्रो छ। त्यही भएर म सबै फिल्मकर्मी, चलचित्रकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्छु, आग्रह पनि गर्छु र प्रतिनिधि सभाको म सांसद भइसकेपछि पहिलो मेरो एउटा उद्देश्य हुनेछ जुम्लालाई अन्तर्राष्ट्रिय जगतमा छिराउन, तपाईँहरूका मुभी र विभिन्न सिरिजहरू जुम्लामा पाइला टेक्दिन र त्यसका लागि सुरक्षा व्यवस्था र अरू व्यवस्थापनका लागि जुम्ला तयार छ। साह्रै राम्रो मुभी बनाउनु भएको छ। अब शुभकामना। यता भएपछि सँगै बस्नु। मेरोमा माओवादी सेनहरू विशेष धन्यवाद है।
हामी कति 2 दिन अगाडि जाँदाखेरि पनि त्यहाँ जुम्लामा प्रिमियर गरेको थियो, त्यतिखेर सरसँग भेट्ने मौका त पाएन, तर त्यहाँ वस्तुस्थिति बुझ्दाखेरि धेरै आशावादी हुनुहुन्थ्यो। उहाँले चाहिँ यो क्षेत्रलाई उहाँलाई अफर पनि आएर अरू ठाउँबाट उठ्ने के के गर्ने भन्दा हारे पनि हार्छु, म जुम्लैबाट उठ्छु भन्नुभएको रहेछ। त्यो हिसाबले मलाई एकदमै मोटिभेटिङ लाग्यो। आशा गर्छु हाम्रो फिल्मले तपाईँको जे धारणा छ जुम्लाप्रति त्यसलाई मिट गर्छ र तपाईँको प्रतिक्रियाको अपेक्षा गर्छु।
हस्, धन्यवाद।
हस्। त्यहाँको यथार्थ देखाइयो भन्नुभयो।
र परिवर्तन गर्छौँ भनेर हामी लागेका छौँ। आज यो देशभरि नै एउटा जुम्ले पुत्रले हामीले यो देशको हरेक भ्रष्टाचार र व्यतिथिलाई हामीले घुँडा टेकाउन सक्छौँ भने जुम्लाको अवस्था परिवर्तन गर्न हामी सक्छौँ भन्ने दृढ विश्वास छ। जुम्लामा जसरी हरेक सामान पाउँछ, ओखर, आँप, स्याउ लगायतको सम्भावनाको खानीलाई आज गलत राजनीतिले गर्दा जसरी जुम्ला आज पिछडित वर्गभित्र परेको छ, पिछडित क्षेत्र, त्यो राजनीतिक प्रष्टै देखाएको छ। मैले एउटा टिचरमा, एउटा शिक्षकमा जागिर खानका लागि कति पापड पेल्नुपर्छ त्यसले देखाएको छ। त्यो प्रश्न हामीले पनि भोग्या जिन्दगी। र यो तपाईँहरूलाई चाहिँ यो सिनेमा लाग्न सक्छ, तर हामीलाई चाहिँ वास्तविक जीवन हो। र यो जीवनका लागि रेकर्ड गर्नुहुने, क्यामेरामा कैद गर्नुहुने त्यो प्रकाशको टिमलाई र सम्पूर्ण निर्माताहरूलाई, क्यामेराम्यानलाई, निर्देशकलाई यसरी त्यसलाई कैद गर्नुभएको छ कि लाग्छ हामीले त्यो फिल्म हेरिरहँदाखेरि हामी नै त्यहीँभित्र घुसिरहेछौँ र हाम्रै कथा बगिरहेछ।
Thank you.
आज काठमाडौँबाट चाहिँ हामी यसको प्रिमियर सो छौँ र जुम्लालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनका लागि र जुम्लालाई अहिले जसरी यो देश विदेशमा चिनाउनको लागि प्रकाशले अहम भूमिका निर्वाह गरेको छ, त्यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जुम्लामा जान सकिनँ र अहिले आएको छु र अब यसलाई अन्तर्राष्ट्रिय जगतमै जुम्लाको पहिचान बेग्लै बन्नेछ।
त्यसरी यो जुम्लामा छायाङ्कन भएको जुम्लाको विषय वस्तु बोलेको छ। तपाईँले लामो समयदेखि जुम्लाको आवाज बुलन्द उठाइआइरहेको भएको छ। यो जुम्लाको विषयमा यो फिल्मले कस्तो प्रेरणा दिन सक्छ होला, जुम्लालाई कसरी पहिचान गर्न सक्छ होला जस्तो लाग्छ हजुरलाई?
जुम्लालाई यसले अन्तर्राष्ट्रिय रूपमै चिनाउँछ र अझै मैले आग्रह अनुरोध पनि गरेको छु, अब जुम्ला स्विजरल्यान्ड सुटिङ गर्न जाने होइन, स्विजरल्यान्ड घुम्न जाने होइन, जुम्ला घुम्न आउनुहोस्, स्विजरल्यान्डभन्दा राम्रो छ। जुम्ला दुर्गम होइन, अब जुम्ला सुगम बनाउँछु। र प्रतिनिधि सभाको सांसद जितिसके पछाडि हरेक चलचित्रकर्मी र हरेक फिल्मकर्मीलाई एकपटक जुम्लामा पाइलो टेक्दिन हुन म हार्दिक अपिल अनुरोध गर्छु।
एउटा उम्दा निर्देशकले बनाउनु भएको छ र एउटा चटपटी लभर बोय भनेर चिनिने नायकलाई एउटा अर्कै एउटा छुट्टै अवतारमा जुन प्रस्तुत गरिएको छ, त्यो आफैमा एउटा उत्साहजनक कुरा र एकदमै एउटा उपलब्धिमूलक हाम्रो नेपाली चलचित्रको लागि मैले भनेको छु। र मैले धेरै पछि भनौँ न प्लेब्याक गरेको, धेरै भयो मैले फिल्ममा गीत गाउन गाएको थिइनँ र मान्छे मान्छे भन्ने जुन गुरुको मैले गीत यसमा गाउन पाएँ र मैले त्यो गीत गाइसकेपछि त्यसको शब्द सङ्गीतलाई लिएर र मेरो गायनलाई लिएर धेरै हाम्रो दर्शक श्रोताहरूले एकदमै तारिफ गरिदिनु भएको छ, एकदमै मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि म एकदमै खुसी छु र आज यो प्रिमियर यसले एउटा जुन नेपाली चलचित्रलाई अर्कै एउटा दिशातर्फ एउटा फड्को मार्छ भन्नेमा विश्वस्त छु। र नेपाली चलचित्रहरू धेरै बन्नुपर्छ, धेरै हेरिनुपर्छ। नेपालका कथा, नेपालका परिवेश, हाम्रो गाउँठाउँको परिवेशहरूमा अझै धेरै कथाहरू बनिनुपर्छ भन्ने धारणा राख्दछु। र ज्ञानेन्द्रसँग भेट भयो, एकदमै खुसी लागेको छ। यहीँबाट सांसदको लागि पनि एकदमै त्यो बधाई शुभकामना दिन चाहन्छु।
हस्, दाइलाई एकपटक फेरि जुम्ला हेर्ने मेरो दर्शन भयो र जुम्लालाई जसरी अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि सहयोग गर्नुभयो, विशेष धन्यवाद।
अहिले कुनै नेपाली कलाकारको कुरो विश्वव्यापी विश्व बजारमा छ भनेदेखि त्यो नाम हो प्रदीप खड्का, प्रेमगीत 3। र प्रेमगीत 3लाई सम्झिँदै गर्दा सन्तोष सेनलाई पनि म बधाई शुभकामना दिन चाहन्छु प्रेमगीत 3को पूर्ण सफलताका लागि। अब अर्को नाम, सशक्त नाम दिया मास्के। दियाजी, आमा छोरासँगै उभ्यौँ। अर्को नाम हो प्रकाश घिमिरे, सशक्त कलाकार, प्रकाशको कलाकार। प्रकाश दाई अगाडि आउँ। अर्को नाम हो राजन खतिवडा, राजनजी। अमजद परवेज। अर्को नाम यो चलचित्रबाट धेरैले आश गरेको राम्रो कलाकार आउनुभयो है, नवकलाकार भन्ने रेणु योगी। प्लिज दाइ अटिन्छ। रामबाबु रेग्मी, देवकुमार श्रेष्ठ, हम बिसी, प्रशान्त श्रेष्ठ, सबै कलाकारहरू हुनुहुन्छ भने अगाडि आउनुहोला। गोविन्द सुनार जुम्लाबाट हुनुहुन्छ उहाँ कलाकार गोविन्द सुनार, पवित्रा खड्का, लोकेन्द्र लेखक, पूर्णराज बुढा जुम्लाकै कलाकार, अगाडि आउनुहोला प्लिज। निरज पन्थी, धनराज सिन्हा। प्रकाशको प्रकाश पार्ने कलाकारहरू उहाँहरू हुनुहुन्छ। अब म टेक्निकल टिमको नाम लिन्छु। DOP Rajesh Shrestha, sound design र mixing Uttam Neupane, casting director Anup Baral, Anup दाई, production designer Ashika Sharma, editor colourist Jeevan Thapa, production controller Manoj Joshi, composer Tara Prakash Limbu, Alice Karki, Deepak Sharma, Subhash Bhusal. यी नामहरू मैले अगाडि आउनका लागि लिएँ। सिङ्गरहरूमा हुनुहुन्छ सत्यराज आचार्य, केतन छेत्री, ध्रुव बिस्को, Rekha Joshi. Brand manager Jeevan Bhattarai, Metro Multimedia. Film आफै बोल्ने भएको कारणले गर्दा धेरै सबैले बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब निर्माताज्यूले नै मलाई के भन्नुभयो भनेदेखि लगानी गर्ने म दाइ, म आफै बोल्दिनँ भनेदेखि अब तपाईँ नै छान्नुहोस् कसलाई बोल्न दिने भन्दै हुनुहुन्थ्यो।
यसरी कुरा गर्दाखेरि मैले एक मात्र नाम देखेँ अहिलेलाई सबैको सहमति अनुसार, किनकि निर्देशकको पनि निर्देशन नै बोल्ने हो, अहिले स्क्रिनमै बोलिरहेको छ। एउटै नाम, जो नामले बोल्दाखेरि तपाईँहरू पनि खुसी हुनुहुन्छ, खुसी त सबैले बोल्दा हुनुहुन्छ, तर एक नाम भन्छु, त्यो नाम हो प्रदीप खड्का। प्रकाशको प्रकाश प्रदीप खड्का।
अब यति यसरी टिमलाई नै रिप्रेजेन्ट गर्न दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। तर बोल्न चाहिँ डिरेक्टरले पर्थ्यो होला जस्तो लाग्छ है। आफ्टर अल फिल्म भनेको डिरेक्टर्स मिडियम हो। मैले जतिसुकै जेसुकै गरे पनि दाइले भएन भनेपछि हुँदैन त्यहाँनिर होइन। त्यही भएर म भन्दा नि म दिनेश दाइलाई नै बोल्दाखेरि उपयुक्त होला जस्तो भन्छु है। Sorry, thank you.
धन्यवाद। यहाँसम्म आइपुग्दा जुन सहयोग साथ यो फिल्मको लागि मिडियाकर्मीहरूले गर्नुभएको छ, सँगसँगै यस चलचित्रकर्मीहरूले पनि गर्नुभएको छ, मेकरहरूले पनि यो प्रकाशलाई चाहिँ जुन किसिमले जुन खाले फिल्म बनेको छ भन्ने किसिमको एक किसिमको उत्साह हामीलाई दिनुभएको छ टिमलाई, होइन। अब यहाँ मैले बोल्दा भन्दा पनि अब फिल्मले बोल्ने भएको हिसाबले मैले खासै त्यो कुरा फिल्मको विषयमा बोल्नु उचित हुँदैन। तपाईँहरू सम्पूर्ण सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि। Thank you so much.